Welcome to my class. आजको क्लासमा हामी नर्मालिटी फ्याक्टर बारे डिस्कस गर्छौँ। सबभन्दा पहिला what is normality factor and why do we use normality factor. Normality factor is defined as the ratio of observed mass to the theoretical mass. In other word, we can say that normality factor is the ratio of weight taken to the weight to be taken. Here mathematically written as weight taken, weight to be taken. यहाँ हाम्रो weight taken भन्नाले observed mass र weight to be taken भन्नाले हाम्रो theoretical mass। यसरी यो दुईटा जुन मासको रेसियो छ, यही मासको रेसियोलाई हामीले भन्छौँ के नर्मालिटी फ्याक्टर। यो नर्मालिटी फ्याक्टर हामीले कुन अवस्थामा क्याल्कुलेट गर्नुपर्ने हुन्छ, यसको लागि हामीले एउटा इक्जाम्पल लिन सक्छौँ सोडियम कार्बोनेटको Na2CO3। Suppose हामीसँग एनहाइड्रस सोडियम कार्बोनेट छ, यसको हामीले सोलुसन बनाउनु पर्ने छ 250 ml of 0.1 N। Volume कति 250 ml र नर्मलिटी कति डेसी नर्मल 0.1 N। यो सोलुसन बनाउनको लागि हामीले सोडियम कार्बोनेटको वेट कति चाहिन्छ त्यो निकाल्नको लागि हामीसँग फार्मुला छ W equal to NeV by 1000। यहाँ हाम्रो W weight, N normality, E equivalent weight, V volume in ml। तो यहाँ हाम्रो नर्मलिटी कति हामी बनाउनु पर्ने हो 0.1 deci normal solution. Equivalent weight हाम्रो यसको निकाल्ने हो भने 53 हुन्छ यसको इक्विभ्यालेन्ट वेट। भोल्युम कति 250 ml, 1000। यसलाई हामीले सल्भ गर्छौँ त यो हाम्रो आउँछ 1.325 ग्राम। यसको अर्थ के त यो सोडियम कार्बोनेटको 250 ml मा डेसी नर्मल सोलुसन बनाउनको लागि सोडियम कार्बोनेटको वेट कति लिनुपर्छ 1.325 ग्राम। यही हाम्रो के हो थ्योरेटिकल मास हो। यसलाई हामी के भन्छौँ वेट टु बी टेकन। अब हामीले प्र्याक्टिकल्ली यसलाई वेट गर्ने बेलामा के हुन्छ अलिकति डिफिकल्ट हुन्छ। त्यो चाहिँ अब्जर्भ जुन मास हुन्छ त्यो अब्जर्भ मास योभन्दा स्लाइटली के हुन्छ ग्रेटर हुन सक्छ, स्लाइटली लेसर हुन सक्छ। त्यो यदि योभन्दा स्लाइटली बढी छ अथवा घटी छ भने त्यो अवस्थामा हामीले के गर्छौँ यो नर्मलिटी फ्याक्टरलाई युज गर्छौँ। सपोज हामीसँग दुईटा कन्डिसन छ। पहिलोमा if mass of Na2CO3 taken is 1.350 gram। यदि हामीसँग यसको वेट गर्ने बेलामा के छ यो थ्योरेटिकल मास भन्दा बढी छ भने यो अवस्थामा हाम्रो normality factor F is equal to के हुन्छ 1.350 डिभाइड बाई 1325। यो निकाल्छौँ भने यो आउँछ 1.01। नर्मलिटी फ्याक्टर के हुन्छ ग्रेटर देन 1 यो अवस्थामा। सपोज अर्को छ हाम्रो if mass or weight of Na2CO3, हाम्रो लिएको सोडियम कार्बोनेटको mass is 1.320 gram, then normality factor is equal to 1.320 divided by 1325 is equal to 0.99।
यो अवस्थामा जुन नर्मालिटी फ्याक्टर छ हाम्रो, यो लेस देन 1 छ, यहाँ के छ? ग्रेटर देन 1। त यसरी हामीले जुन पछि गएर यसको एक्ज्याक्ट नर्मालिटी निकाल्छौँ, त्यो एक्ज्याक्ट नर्मालिटी हाम्रो के हुन्छ? जुन हाम्रो यो थ्योरेटिकल जुन नर्मालिटी छ, त्यो नर्मालिटी भन्दा के हुन्छ? बढी हुन जान्छ। यदि चाहिँ हाम्रो यो जुन नर्मालिटी फ्याक्टर छ, यो लेस देन 1 छ भने यो अवस्थामा हाम्रो जुन नर्मालिटी, एक्ज्याक्ट नर्मालिटी बन्छ, त्यो एक्ज्याक्ट नर्मालिटी के हुन्छ? यो भ्यालुभन्दा कम हुन्छ। त यसरी यो हामीले नर्मालिटी फ्याक्टर निकाल्दाखेरि के त कुन अवस्थामा निकाल्छौँ? जब हाम्रो अब्जर्भ्ड मास यो मासभन्दा के हुन्छ? स्लाइटली बढी अथवा घटी हुन्छ, यो अवस्थामा निकाल्छौँ। यदि एक्ज्याक्टली हामीले कुनै आइडियल कन्डिसनमा हामीले यति निकालिराखेका छौँ, यति नै हामी अब्जर्भ्ड मास लिइराखेका छौँ भने त्यो अवस्थामा हाम्रो के हुन्छ? जुन नर्मालिटी फ्याक्टर छ, त्यो नर्मालिटी फ्याक्टर के हुन्छ? एक्ज्याक्टली 1 हुन्छ। र यो अवस्थामा हामीले यो नर्मालिटी फ्याक्टर निकाल्नुपर्ने आवश्यकता हुँदैन। र अर्को कुरा हामीले जान्नुपर्ने के, हामीले यो नर्मालिटी फ्याक्टर किन निकाल्छौँ? Why do we use normality factor? कुन अवस्थामा निकाल्छौँ, त्यसको कारण के त? यो हाम्रो थ्योरेटिकल मास यो मासभन्दा यदि घटी बढी छ भने हामीले के गर्छौँ? नर्मालिटी फ्याक्टर निकाल्छौँ। र अर्को कुरो छ यहाँ कि हामीले किन यसलाई प्रयोग गर्छौँ। यो वास्तवमा के छ, यसको कारण के हो? To ensure accuracy in calculation. अर्को टु स्ट्यान्डर्डाइज सोल्युसन, अथवा हामीले के भन्न सक्छौँ? In order to minimize experimental error. यसरी हामीले नर्मालिटी फ्याक्टर निकाल्नुको पछाडि कारण के हो भने to ensure accuracy in calculation, to standardize solution, अथवा भनौँ in order to minimize experimental error. यसरी यो अवस्थामा हामीले यो नर्मालिटी फ्याक्टर निकाल्छौँ र नर्मालिटी फ्याक्टर निकालिसकेपछि हामीले लास्टली के गर्छौँ? जुन कन्सन्ट्रेसन हुन्छ, त्यो कन्सन्ट्रेसनलाई हामीले यसरी एक्सप्रेस गर्छौँ, एक्ज्याक्ट नर्मालिटी। एक्ज्याक्ट नर्मालिटी निकाल्छौँ त exact normality is equal to हुन्छ normality factor multiplied by normality, given normality, given normality. Lastly हाम्रो जुन सोलुसन हुन्छ, त्यो सोलुसन हामीले यसरी चाहिँ हामीले एक्सप्रेस गर्छौँ, exact normality is equal to normality factor. Normality factor जस्तो कि यदि हामीले लिएको थ्योरेटिकल, हामीले लिएको मास जुन छ, त्यो थ्योरेटिकल मासभन्दा बढी छ भने हाम्रो चाहिँ नर्मालिटी फ्याक्टर यो आउँछ। यसलाई हामीले कहाँ राख्छौँ? यो ठाउँमा राख्छौँ। अर्को छ गिभन नर्मालिटी। गिभन नर्मालिटी भन्नाले हाम्रो यो नर्मालिटी के हो? थ्योरेटिकल नर्मालिटी। त यो थ्योरेटिकल नर्मालिटीले के गरिदिन्छौँ? मल्टिप्लाई गरिदिन्छौँ। त यस lastly we can say that here to obtain exact normality, here given normality is multiplied with normality factor. Here the reason behind this, that it corrects the strength of solution to its actual value. त यसरी चाहिँ के हुन्छ? यसरी हामीले यो नर्मालिटी फ्याक्टरलाई गिभन नर्मालिटीसँग गुणन गर्छौँ र गुणन गर्दाखेरि के हुन्छ? हाम्रो जुन एक्चुअल भ्यालु छ, त्यो एक्चुअल भ्यालुसँग के हुन्छ? करेक्ट गर्छ।